मेचीको ध्वनि, मेचीको ध्वनि घन्कियो, मेचीको ध्वनि घन्कियो छालमा, कालीको सुन्यौ कि? मेचीको ध्वनि घन्कियो छालमा, कालीको सुन्यौ कि? देशको माटो स्वाधीन बाटो युवा हो बुझ्यौ कि?
सेकेन्ड वर्ल्ड वारमा तपाईलाई वीर गोर्खाली पदवी पाएका हुन् नि। त्यति बेला नेता पनि इमान्दार थिए। अहिले नेताहरू सिंहदरबारको कुर्सी का लागि एमएसटीको खरदारसित चाकरी गर्छन्। यसको
र म चाहिँ मैले पहिल्यै सुस्तामा लडाइँ गर्न जाने बेलामा म पनि गएको थिएँ पहिले। त्यही सन्दर्भको कविता भएको हुनाले एकदमै मिल्छ विषय, त्यही कविता पढ्न सुनाउन चाहन्छु। देश यो मर्न दिन्न म।
धन्यवाद सबैजनालाई। आदरणीय यस भव्य र आवश्यक कार्यक्रमका सभापतिज्यू, राष्ट्रियता, देशहित, जनहितको निम्ति सधैँ आफ्नो आवाज बुलन्द गर्नुभएका, सदनदेखि सदनसम्म आफ्नो प्रस्तुत गर्ने हुँदा आदरणीय नेता भीम रावलजी, र वास्तविक आज मलाई लेखनाथजीको वास्तविकता र हाम्रो चाहिने के अरे ठाकुरजी, सरी ठाकुरजीलाई उद्घोषकले भन्नुभयो कि कपाल फुलेको, उहाँको अभिव्यक्ति र उहाँको स्पिचले वास्तविक रूपले उहाँको कपाल धेरै कालो भएको मैले आज अनुभूति गरेको छु। अन्य सरहरू, हिरण्य पूर्व राजदूतज्यू, तरुण साथीहरू, पत्रकारहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। धेरै कुराहरू हामीलाई उत्साहित पनि गराएको छ। हामी हरेक समस्याको समाधान गर्न सक्छौँ भन्ने विश्वास पनि छ। तर यी सबैकोतिर एउटा वास्तविकता लुकेको छ। अरूलाई औँला ठडाउनुभन्दा पहिले आफ्नो थैली कष्ट पनि सिक्नुपर्छ। यसबाट म आफ्ना कुरा राख्न चाहन्छु। म सुस्ता गएको थिएँ। सुस्तामा एउटा गोपाल गुरुङ बाहेक सबै तराईवासीहरू हुनुहुन्छ। त्यहाँका जनताहरूले सुस्ताको सुरक्षा गरेका छन्। नेपालमा अहिले गिरिजाप्रसाद कोइराला हुनुहुन्न, सुशील कोइराला हुनुहुन्न, अरू सबै पूर्व प्रधानमन्त्री हाम्रा सामुन्ने हुनुहुन्छ। चाहे शेरबहादुरजी होस्, चाहे प्रचण्डजी होस्, चाहे बाबुरामजी होस्, माधवजी होस्, झलनाथजी होस् वा केपी ओलीजी अहिले दोस्रोचोटि हुँदै हुनुहुन्छ। सुस्ताका जनताले के गरेका थिए? त्यहाँका जनता दिनदिन लड्छन्, आफ्नो सुरक्षा गर्न जान्छन्। सधैँ सुस्ताको लडाइँ काठमाडौँको निम्ति राजनीति नारा बन्यो, भोट पाउने मसला बन्यो।
कसैले पनि त्यहाँ सुरक्षा दिन सकेन। राजा ज्ञानेन्द्रको बेलामा हेलिकप्टरबाट त्यहाँ सुरक्षा राखियो। सुन, यहाँ महत्त्वपूर्ण कुरा छ, राखियो। राखिसकेपछि तिनीहरूले सुरक्षाका निम्ति घर बनाइदिन भने हाम्रो चाहिने न्यायाधीशलाई हामीले प्रधानमन्त्री अध्यक्ष बनायौँ। हामीले मेरो साथी माधव गृहमन्त्री हुन् त हामी सँगै एसएलसी दिएको माधव घिमिरे, हामीले त्यहाँको सशस्त्र प्रहरीलाई हामीले घर बनाइदिउँ भन्दा घुमेर आएपछि सिंहदरबारमा एउटा ठुलो मिटिङ गऱ्यौँ। हाम्रो चाहिने मुख्य सचिव हाम्रो पौडेलजी हुनुहुन्थ्यो, पुलिसका दुईटै आइजीहरू, गृह सचिवहरू, सचिवहरू सबैलाई राखेर हामी कुरा गर्दा घर बनाउन सक्दैनौँ भनेर पुलिसको आइजीहरूले भने। किन? मैले प्रश्न गर्दा त्यहाँ नेपालीको जमिनको लालपुर्जा नै छैन। मैले त्यहीबाट फोन गरेँ र गोपाल गुरुङलाई कति नेपालीको हातमा लाल पूर्जा छ भन्दा 48,000 हेक्टर भूमिको नेपालीको लाल पूर्जा छ, हजार वा 48 हेक्टरको लाल पूर्जा छ भन्नु। यसरी गृह सचिवले भन्यो कि यत्रो दुःख पाइरहेका छन्, लखेटिएका छन्, ती जनतालाई सुरक्षा दिनु पर्यो भन्दा गृह सचिवले भन्यो हामीले विशेष सुविधा दिन सकिँदैन। लीलामणिले हुके। एउटा देशमा जनताले सीमाको सुरक्षा गर्छ, सरकारले सुरक्षा दिन सक्दैन भन्छ र सुरक्षा निकायलाई भवन समेत बनाउन दिँदैन। त्यो नेपालको अहिलेको पिक्चर हो, यो अवस्था हो। 1.8 किलोमिटर पुल बनाउनु पर्छ सुस्तालाई जोड्नका निम्ति। मलाई हामीले पैसा माग्यौँ, त्यहाँ पुल बनाइदिउँ भन्दा त्यस बेलाको अध्यक्ष अर्थमन्त्रीले पैसा राख्नलाई डर आउँछ। मलाई मुख्य सचिवले लीलामणिजीले भन्नु तपाईँ आफै कुरा गर्नुहोस् न गएर भन्दा मैले त्यस बेलाको अध्यक्षलाई कुरा गर्दा अलिकति पैसा त राखिदिनुहोस् भन्दा किन कसरी राख्ने, तपाईँको नेतै त्यस्तै छन्, यही जवाफ मलाई उनले दिएका हुन्। यो नेपालको अवस्था हो। तपाईँले अरूलाई मात्र औँला ठडाउने कि तपाईँको थैलीको मुख पनि बन्द गर्ने प्रश्न यो आज सबैले गर्नु। खै ताली पिटेको, खै पिटेन नि। पहिला त आफू हुन पर्यो नि। तपाईँ कोराला नाकामा जानुहोस्, अहिले म 2 महिना अगाडि गएको छु, ठुला ठुला भवन बनेका छन्, चाइनाले बनाइदिएको छ, थाहा छ? काली गण्डकी कोरिडोर नाम आउँछ चुनावका बेलामा भोट माग्नका निम्ति, माटो जतासुकै सोरेको छ, ढुङ्गा एक ठाउँमा पनि छोडेको छैन। चाइनाले त्यो खाली भूमिमा एक एक सेकेन्डमा गाडी जुलाउँछ, हाम्रो एउटा पनि सुरक्षा निकाय छैन। यो नेपालको वास्तविकता। हामीसित सेना छ, हामीसित सशस्त्र प्रहरी छ, हामीसित जनपद प्रहरी छ। यिनी प्रधानमन्त्री भएका, यिनी ठुला पदमा भएका, यिनका अगाडि र पछाडि टुवा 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 गाडी हिँड्छन्, सिमानामा छैन। यही नेपालको अहिलेको वास्तविकता। यो अवस्थाबाट हामीले के पहल गर्ने? विदेशीसित लडौँला अरे, लड्न नसक्ने नेपाली त होइनन् नि। 245 वर्ष अगाडि अमेरिकाको चिन्ह थिएन राष्ट्रको, संसारका राष्ट्रहरू थिएनन्, नेपाल बनाएका हुन् नि। सेकेन्ड वर्ल्ड वारमा तपाईँलाई वीर गोर्खाली पदवी पाएका हुन् नि। त्यति बेला नेता पनि इमान्दार थिए। अहिले नेताहरू सिंहदरबारको कुर्सी का लागि एमएसटीको खद्दारसित चाकरी गर्छन्। यसको बारेमा छलफल गर्ने कि नगर्ने? कसका निम्ति लड्ने? देशका निम्ति लडौँला। आज देशका सिमानामा सुरक्षा छैन, यिनका घर वरिपरि ठुला पर्खाल लगाएर सुरक्षाका निम्ति गार्ड राखेका छन्। योभन्दा लाज लाग्दो कुरा संसारको इतिहासमा कहाँ हुन्छ? संसारका राष्ट्रमा कहाँ हुन्छ? यो बारेमा बोल्ने कि नबोल्ने? रसिद काटिदियो छ, कोही काङ्ग्रेसको, कोही कम्युनिस्ट पार्टीको, कोही अर्काको रसिद काटियो छ। आफ्नो नेता नेता हो, आफ्नो नेताले कसको दलाली गर्छ थाहै छैन। यसबाट हामी मुक्ति हुने कि नहुने? अहिलेको जेनेरेसनले गर्ने के हो? अहिलेका युवा पुस्ताले गर्ने के हो? अब पहिला हामी हुन पर्यो, पहिला मेरो देश हो। कुनै पनि युवाले पहिला मेरो देश हो, दोस्रो विचार हो, ती दुईटा कुरालाई बोक्ने पार्टी हो।
त्यसलाई लिड गर्ने बल्ल नेता हो नभन्नन् जनी यस्तै नाकाहरूले फटाहरूले ठगले लुटेर खान्छन्, तपाईँ हामी मरिराख्ने हो। यही हो। मैले मेरो जीवनमा म नेपालको राजनीतिमा, विद्यार्थी राजनीतिमा सबैभन्दा बढी राजनीति लामो समय गरेको हुँ। घनश्याम भूषालजी र म पाल्पामा 4-4 घन्टा हामी भाषण गर्थ्यौँ। ठाकुरजी यहाँ हुनुहुन्छ, स्कुलमा पढ्नुहुन्थ्यो, उहाँहरू गरेका हुन्। तर त्यसको हात लाभ के हो? अस्ति सुभाष नेमाङजीले पेपरमा भन्दै हुनुहुन्थ्यो, एउटा मिडियामा भन्दै हुनुहुन्थ्यो, मेरो राजनीति नै सीमा मिचिएको विरोधबाट सुरु भएको भन्नुहुन्थ्यो। तर उहाँ सभामुख हुनुभयो। नेपालमा नाकाबन्दी हुँदा भारतको सदनमा छलफल हुन्छ, नेपालको नाकाबन्दी हुँदा नेपालको सदनमा छलफल भएन र सुभाष नेमाङजीले छलफल पनि गराउनु भएन।
मेचीको ध्वनि घन्कियो, मेचीको ध्वनि घन्कियो छालमा कालीको सुन्यौ कि, मेचीको ध्वनि घन्कियो छालमा कालीको सुन्यौ कि, देशको माटो स्वाधीन बाटो युवा हो बुझ्यौ कि। बिर्सेमा आमा खसेर झर्ला, बिर्सेमा आमा खसेर झर्ला शिर नै हिमालको, स्वाभिमान पनि मुर्झाउँदै जाला यो प्यारो नेपालको। मिलेर बस्ने मित्रको साथमा नेपाली रीति हो, मिलेर बस्ने मित्रको साथमा नेपाली रीति हो, डटेर जुझ्ने मिचाहासँग देशभक्ति नीति हो। उठ न उठ ए युवा देशका, उठ न उठ ए युवा देशका, एकजुट भएर यो मातृभूमि महान छ भन्ने मनमा गुनेर। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा रहनुभएका विशिष्ट मित्रहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरू, तपाईहरू सबैलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। आज यस क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले नेपालको स्वाधीनता, भौगोलिक अखण्डता, स्वाभिमानको पक्षमा यहाँ कार्यक्रम आयोजना गर्नुभएकोमा म सोभियुका सभापति तपेन्द्र शाही लगायत सम्पूर्ण सोभियु परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो राष्ट्रियताको झण्डालाई माथि उठाउनको लागि स्वतन्त्र विद्यार्थी युनियनले गरेको यस प्रयत्नमा हाम्रा वक्ता मित्रहरू र तपाई सहभागीहरूले साथ दिनुभएकोमा तपाईहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो रत्नराज्य क्याम्पससँग मेरो पनि देशभक्तिको झण्डा उठाएको इतिहास गाँसिएको छ। जुन बेला म यहाँ 30, 31, 32 सालसम्म अध्ययन गर्थेँ, त्यति बेला सिक्किमको स्वतन्त्रताको लागि काठमाडौँका सडकहरूमा निस्केका जुलुसहरूमा मैले यही रत्नराज्य क्याम्पसबाट सहभागिता जनाएको थिएँ। आज नेपालको सिमानामा अतिक्रमण भएको विषयमा स्वतन्त्र विद्यार्थी युनियन र यो रत्नराज्य क्याम्पसले यो आयोजना गरेको देख्दा मलाई ती दिनहरूको सम्झना भइरहेको छ। हामी नेपालीहरूको 5000 भन्दा लामो इतिहास छ। कतिपय देशहरू नेपाल बनेको बेला अस्तित्वमै थिएनन्। जुन बेला बेलायती साम्राज्यवादले दक्षिण एसियाका धेरै भूभागमा कब्जा गरेको थियो, त्यो बेला हाम्रा पुर्खाहरूले गढी र किल्लाहरूमा वीरतापूर्ण रूपमा लडेर यो देशको स्वाधीनताको रक्षा गरेका थिए, साम्राज्यवादलाई पराजित गरेका थिए। तर आज दुःखका साथ भन्नुपर्छ, त्यो वीरतापूर्ण युद्ध लड्ने, देशको स्वाधीनता र स्वतन्त्रताको रक्षा गर्ने हामी नेपालीहरूले एकपटक यस्ता श्री 3 महाराज पायौं, यस्ता देशघाती शासक पायौँ जसले ती वीर नेपालीहरूलाई नेपाली क्षेत्रको रक्षाको लागि होइन, नेपालको स्वाधीनताको रक्षाको लागि होइन, तिनी साम्राज्यवादको सेवामा भाडाका सिपाही जन्माउनको लागि तिनीहरूले सम्झौता गरे। आज हाम्रो सिमानाको पीडा तिनै देशघाती शासकहरूले गरेका असमान सन्धि सम्झौता र घुँडा टेकेको आजको उत्तरदान हामी बेहोरिरहेका छौँ। अब हामीले ती असमान सन्धि सम्झौता र नेपालमाथि थोपरिएका अपमानजनक व्यवहारबाट मुक्त हुनुको लागि आवाज उठाउने उपयुक्त बेला भएको छ। हामी अहिले चर्चा गरिरहेका छौँ, इतिहासमा विभिन्न सरकारहरू आए, विभिन्न व्यक्तिहरूले राज्यको नेतृत्व गर्नुभयो, सरकारको नेतृत्व गर्नुभयो, तर हामी निरङ्कुश शासन व्यवस्थाले हामीमाथि थोपरेका चाहे त्रिपक्षीय गोर्खा भर्ती सन्धि हुन्, चाहे कथित शान्ति र मैत्रीको नाममा गरिएको सन् 1950 को नेपाल भारत सन्धि होस्, यस्ता कैयौं असमान सन्धि सम्झौताहरूले नेपालीको स्वाभिमानमा जुन ठेस लगाएको छ, नेपालका सीमाहरू मिचिने जुन स्थितिको सिर्जना भएको छ, अब त्यो स्थितिलाई सदाका लागि समाप्त गर्नुपर्छ भनेर सिङ्गो नेपाल उभिएको छ। सबै राजनीतिक दलहरूले एक स्वरमा प्रधानमन्त्रीको निवास बालुवाटारको सर्वपक्षीय सर्वदलीय बैठकमा आवाज दिएका छन्, सरकारलाई शक्ति दिएका छन्। हुन त आज हामीले हाम्रो देशको स्वाधीनता लिम्पियाधुरादेखि हामीले सन्दकपुरसम्मको सिमानामा भएका अतिक्रमण र कैयौं ठाउँमा नेपालीहरूले सामना गर्नु परेको बाह्य थिचोमिचोको विरुद्धमा विगतमा जे जस्तो गर्नु पर्थ्यो त्यो भएन, गरिएन भन्ने इतिहासका ती कटु यथार्थ हाम्रो सामु छन्। तर आज केवल विगतलाई सम्झेर टाउकोमा हात लगाएर बस्ने बेला होइन। 2006-7 सालतिर आजको जस्ता रत्नराज्य क्याम्पसमा सोभियुको नेतृत्व गरेर देशको स्वाधीनताको झन्डा उठाउन सक्ने जनशक्ति थिएन। हामी जस्ता अन्तर्राष्ट्रिय कानुन, देश देशका सम्बन्धका आधारहरू बुझ्ने, कूटनीति बुझ्ने जनशक्ति थिएन। अघि भर्खरै कोइरालाजीले जुन नक्सा मार्फत कुनै एक समयमा दार्चुला जिल्लामा बनेको नक्साले हाम्रो कालापानी क्षेत्रलाई छोडेको भनेर उहाँले देखाउनु भयो। मैले अध्ययन गर्दै जाँदा त्यो बेला नक्सा बनाउनेहरू नेपालीहरू थिएनन्, भारतबाट भाडामा ल्याइएका भूगर्भविदहरूलाई, भूगोलको जानकारी राख्ने मान्छेहरूलाई तत्कालीन सरकारले काममा लगाएको थियो। तर आजको नेपालमा हामीले हाम्रो भौगोलिक क्षेत्रको नक्सा कोर्नको लागि कुनै भाडाको विदेशीलाई यहाँ ल्याउनु पर्दैन। आज हामी नेपालीहरू गर्न सक्छौँ। कुनै बेला यो देशका शासकहरूले सल्लाहकार समेत बुई चढाएर विदेशबाट नेपालमा ल्याएका थिए, भारतबाट नेपालमा ल्याएका थिए। आज पनि विगतको त्यो अपमानपूर्ण इतिहासलाई फेरि बिउताउनुको लागि कुनै नेता या कुनै व्यक्तिले बाह्य हस्तक्षेपलाई बुई चढाएर आउँछ भने तपाईँ हामीले त्यसको विरुद्धमा देशव्यापी रूपमा आवाज उठाउनुपर्छ, त्यस्तालाई पराजित गर्नुपर्छ। मलाई लाग्छ आजको युवा शक्तिमा, आजका नेपालीहरूमा त्यो ऊर्जा छ, त्यो शक्ति छ, त्यो क्षमता छ, तर आवश्यकता छ त्यो ऊर्जा क्षमतालाई उद्घाटित गर्ने र त्यसको उपयोग गर्ने। मभन्दा अगाडिका वक्ताहरूले लिम्पियाधुरा, लिपुलेख, कालापानी कसरी नेपालको हो, ऐतिहासिक दस्तावेजहरूले, त्यस पछाडिका सम्झौताहरूले र व्यवहारले त्यसलाई कसरी नेपालको भूभाग सिद्ध गर्छ भन्ने कुरा राखिसक्नु भएको छ। म त्यसलाई दोहोर्याउन चाहन्न। नेपालको शासन प्रणालीमा घरेलु राजनीतिमा भएका कमी कमजोरी, कतिपय शासन प्रशासन चलाउनेहरूका कुत्सित निहित स्वार्थहरू, कायरता, देशप्रति घात गर्ने, आफ्नो स्वार्थको लागि राष्ट्रिय स्वार्थलाई बलिवेदीमा होमिदिने त्यस्ता प्रकृतिका चरित्रहरूले गर्दा आज हामी यो समस्या भोग्न विवश छौँ भन्ने कुरा पनि पूर्ववक्ता मित्रहरूले राखिसक्नु भएको छ। विशेष गरी नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीजीले जसरी देशभक्तिको आवाजलाई यहाँ मुखरित गर्नुभएको छ, त्यसबाट नेपाली काङ्ग्रेसले कैयौँ जलस्रोतको उपयोगमा र कतिपय नेपालका प्राकृतिक साधन स्रोत उद्योग कल कारखानामा राष्ट्रियताको रक्षाको लागि, सुरक्षाको लागि गरेका कमी गल्तीहरू अब नेपाली काङ्ग्रेसमा चन्द्र भण्डारी जस्ता देशभक्त नेताहरू उदाउँदै रहेछन्, ती हुने छैनन् भन्ने पनि मैले विश्वास गरेको छु। जुन बेला महाकाली नदीको एकीकृत सन्धि भएको थियो, त्यो एकीकृत सन्धिको बेलामा हामीले महाकाली नदीको उद्गम स्थलको बारेमा विशद अध्ययन गरेका थियौँ। त्यो बेलामा नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित सभामुख रामचन्द्र पौडेलजी संसदको संयुक्त विशेष समितिको संयोजक हुनुहुन्थ्यो, म त्यसको सदस्य थिएँ। पशुपति शमशेर जलस्रोत मन्त्री हुनुहुन्थ्यो। हामीले कालापानी क्षेत्रको भ्रमण गर्यौँ। त्यो बेला नेपालीहरूलाई हेलिकप्टर लिएर जानुको लागि त्यहाँ कुनै रोकटोक थिएन। हामीले नाभी, गुन्जी, कुटी जस्ता क्षेत्रहरूलाई अवलोकन गर्यौँ। भारतले दाबी गर्ने गरेको काली नदी कुन हो, यथार्थ स्थिति त्यहाँ के छ, हामीले त्यो सबै कुराको अवलोकन गर्यौँ। मलाई आश्चर्य लाग्यो, लिम्पिया धुराबाट छङछङ गर्दै एउटा नदी बगिरहेको थियो। लिपुलेकबाट एउटा सानो खोला अलिअलि कलकल गर्दै बगिरहेको थियो र त्यो लिपुलेकबाट आएको खोलाको पूर्वपट्टि इन्डो टिबेटन सेक्युरिटी फोर्सेस अर्थात् भारत तिब्बत सुरक्षा फौजका त्यहाँ केही आवासहरू बनेका थिए। झट्ट हेर्दा ती आवासहरू भर्खरै बने जस्ता लाग्थे। ती आवासहरूको छेउमा एउटा कृत्रिम सानो पोखरी बनाइएको थियो। त्यो पोखरीको माथि भित्तातिर सानो तुरतुरे धारा थियो। मलाई आश्चर्य लाग्छ, भारत जस्तो लोकतन्त्रका कुरा गर्ने, अझ सुरक्षा परिषदमा जान खोज्ने, संसारलाई म दर्शनको क्षेत्रबाट नेतृत्व गर्छु भनेर दाबी गर्ने त्यो देशका मानिसहरूले, कर्मचारीहरूले, नेताहरूले त्यो कृत्रिम पोखरी र त्यसको भित्तामा बगिरहेको तुरतुरे धारालाई महाकाली नदीको सिरान हो भनेको सुन्दा त्यस्ता त्यस्ता ऋषिमुनि चाणक्य जन्मेको देशमा कस्ता कुबुद्धि भएका मान्छे रहेछन् जस्तो मलाई लाग्यो। हामीले त्यो कुरालाई अस्वीकार गर्यौं। तत्कालीन नापी विभागका महानिर्देशक पुण्यप्रसाद ओली पनि हामीसँगै भ्रमणमा हुनुहुन्थ्यो। उहाँले मलाई खुसुक्क भन्नुभएको थियो, मैले जीपीएस पनि यन्त्र पनि खल्तीमा राखेको छु, हाम्रा ऐतिहासिक सीमा स्तम्भहरू सुगौली सन्धिले कायम गरेको हाम्रो यो महाकाली क्षेत्रको नक्सालाई हाम्रो ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएस यन्त्रले पनि देखाउनेछ भनेर उहाँले मलाई भन्नुभएको थियो। हामीले त्यसबाट पनि त्यसको निरीक्षण गरेका थियौँ। हामीले लिम्पिया धुराबाट महाकाली नदी निस्केको छ भन्ने कुराका अनेकौं अकाट्य प्रमाणहरू जुटाएर अब तदनुकूल भारतसँग कुरा गर्नुपर्छ भनेर त्यो बेलाको संसदबाट संकल्प प्रस्ताव पारित गरेका थियौँ। हुन त त्यो बेला प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। म उहाँलाई इमान्दारीपूर्वक गर्नै पर्छ। आजको संसारमा आफ्नो देशको हितको सम्बन्धमा कुरा परराष्ट्र मन्त्रालयबाट भन्नु पर्यो भने त्यहाँको कुनै कर्मचारी सशरीर स्वाभिमानका साथ पत्रकारको सामु उभिएर भन्छ। मैले त्यसैले बालुवाटारको बैठकमा परराष्ट्र मन्त्रीजी उपस्थित अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा भने हाम्रो परराष्ट्र मन्त्रालयले वक्तव्यमा पुस्रे सही गरेर सुतुरमुर्गाले टाउको लुकाए जस्तो किन लुकाउनु पर्यो? वार्ताको टेबलमा अङ्ग्रेजी बोल्ने मान्छे आउलान्, भूगोलका गफ गर्ने मान्छे आउलान्, दर्शन छाँट्ने मान्छे पनि आउलान्। कसैले दर्शन छाँट्यो भन्दैमा, अङ्ग्रेजी बोल्यो भन्दैमा अलिअलि मोटा मान्छे पनि आउलान्, अलिअलि म अक्सफोर्डमा पढेको हुँ भन्ने पनि आउलान्, कोही कोही हार्वर्डमा पढेको पनि आउलान्, किनभने वार्तामा मनोवैज्ञानिक दबाब पनि हुन्छ। अनि पुस्रे सही गर्ने मान्छे त्यहाँ टिक्छ? मलाई पत्यार छैन। त्यसकारण पुस्रे सही गर्नेलाई पुच्छरतिरै राखौँ, अगाडि नबढाउँ। अगाडि तिनीहरूलाई बढाउँ जो पुस्रे सही होइन, खुलेर देशको कुरा गर्न सक्छन्, आफ्नो पद होइन राष्ट्रलाई प्राथमिकता राख्छन्। म पूर्ववक्ता साथीहरूको कुरामा समर्थन जनाउन चाहन्छु। प्रधानमन्त्री को हुन्छ, मन्त्री को हुन्छ भन्ने कुरा व्यक्तिको लागि महत्त्वपूर्ण हुन सक्छ, तर राष्ट्रको लागि त्यो त्यति महत्त्वपूर्ण हुँदैन। महत्त्वपूर्ण भनेको राष्ट्रको हित, समृद्धि, यसको स्वाभिमान इतिहासमा कति अङ्कित भयो, यसले कुन गुणात्मक परिवर्तन गर्यो पहिलेको व्यवस्थाभन्दा, त्यहाँ त्यसको हिसाब किताब हुन्छ। मलाई आजकल कोही कोही मान्छेहरू मन्त्री परिषद परिवर्तन हुँदैछ अरे तपाईँको के हो भनेर सोध्छन्। मेरो जवाब स्पष्ट छ, मलाई कुनै मन्त्री पदसँग न हिजो रुचि थियो। मैले दुई दुई पटक तत्कालीन मेरो पार्टी नेकपा एमाले औपचारिक रूपमा प्रस्ताव गर्दा मैले मन्त्री परिषद अस्वीकार गरेको मान्छे हो। सम्भवतः नेपालको पछिल्लो प्रजातान्त्रिक इतिहासमा औपचारिक रूपमा कुनै नरिसाई, कुनै दोष नराखी शिक्षा मन्त्रालय जस्तो ठुलो मन्त्रीको निर्णय गर्दा पनि म हुन्न, मलाई काम गर्नु त्यस भन्ने मान्छे सम्भवतः म नै होला। अब त्यस्तो मान्छे आज कुनै मन्त्रीको लागि कसै कहाँ कुद्न सक्छ? मेरो कुनै त्यसमा सरोकार छैन। मेरो सरोकार छ एउटा कुरामा रुचि छ, त्यो के हो भने 6 सालदेखि राष्ट्रियता र स्वाधीनताको कुरा गर्दै आएको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा यत्रो दुई तिहाईको सरकार भइसकेपछि, जनताले यत्रो जनादेश दिइसकेपछि, विपक्षी नेपाल काङ्ग्रेस लगायत विपक्षीले साथ दिइसकेपछि सरकारले अब असमान सन्धि सम्झौताहरू खारेज गर्ने, नेपालीहरूलाई भाडाका सिपाही हुनुबाट बन्द गर्ने र नेपालको सीमा मिचिएको ठाउँबाट विदेशी सेनालाई फिर्ता गर्ने, नेपालको अखण्डताको रक्षा गरेर यो शासन व्यवस्था, यो सरकार गुणात्मक रूपमा पहिलेका कुनै पनि घुँडा टेकुवा सरकारभन्दा अलग छ भन्ने कुरा प्रमाणित गर्नु पर्यो। मेरो रुचि त्यहाँ छ। यदि त्यो कुरा प्रमाणित गर्यो भने वर्तमान प्रधानमन्त्री, वर्तमान सरकारको सबैभन्दा ठुलो प्रशंसक म हुन्छु। म त्यसको प्रतिरक्षा पनि गर्छु। कोही कोही मान्छे मैले यो बोल्दा प्रतिपक्ष भयो भन्छन्, तिनीहरूको जिब्रो लटपटिएको प्रतिपक्ष होइन, नेपालको संविधान र नेपालको प्रतिरक्षक हो। प्रतिपक्ष होइन, प्रतिरक्षक हो। म त्यसरी बुझ्नको लागि पनि आग्रह गर्न चाहन्छु। त्यसकारण अब हाम्रो अगाडि जे चुनौतीहरू छन् त्यसलाई उच्च राजनीतिक कूटनीतिक माध्यमबाट हामीसँग भएका ऐतिहासिक प्रमाणहरू, सम्झौताहरू, व्यवहारले सिद्ध गरेका कुराहरूलाई एकीकृत रूपमा राखेर बुद्धिनारायण श्रेष्ठ जस्ता, रतन भण्डारी जस्ता, अरू पनि थुप्रो जस्तो हाम्रो कोइरालाजी जस्ता भूगोलको जानकारी राख्ने, इतिहासको जानकारी राख्ने, कूटनीतिको जानकारी राख्ने, न्युयोर्क, दिल्ली, बेजिङ, टोकियोमा पनि आफ्नो क्षमता प्रदर्शन गरेका ती कूटनीतिक, ती जानकार, ती विज्ञहरूको सहयोग लिएर सरकार दृढतापूर्वक अगाडि बढोस्। हामी सरकारको साथमा छौँ भनेर प्रतिपक्षले त भनिसक्यो, म त सत्तापक्ष नै भइहालेँ, मैले भन्नु त स्वाभाविकै छ। यसमा जुन प्रधानमन्त्रीले भर्खरै उहाँले भारतीय सेना लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्रबाट फिर्ता हुनुपर्छ भन्नुभयो, म त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको त्यो भनाइप्रति पूर्ण समर्थन गर्न चाहन्छु। तर राज्यले, अन्तर्राष्ट्रिय अभ्यासले प्रधानमन्त्री वा राज्यलाई औपचारिक रूपमा सञ्चालन गर्ने व्यक्तिको आवाज मात्र होइन, काम खोज्छ, त्यसको परिणाम खोज्छ। काम होस्, परिणाम आओस्। हामी सम्पूर्ण देशभक्त नेपालीहरू दुविधा रहित किसिमले त्यो काममा सघाउन तत्पर भएको कुरा त विपक्षीले समेत ठुल्ठुलो आवाजले भनिसकेपछि अरूले त भन्नै परेन, हाम्रो त यसै समर्थन छ। हामी त्यो दिशामा अगाडि बढौँ। यो उपयुक्त बेला हो। भारतमा पनि शक्तिशाली सरकार छ, नेपालमा पनि शक्तिशाली सरकार छ। यो बेलामा निर्णय गर्न सकिन्छ, असमान सन्धि सम्झौता खारेज गर्न सकिन्छ, सम्झौता गर्न सकिन्छ, कुनै समस्या छैन। कतिपय मान्छे भन्छन् भारतसँग एकदमै सुमधुर सम्बन्ध छ, कोही कोही त भन्दा भन्दा के भन्छन् भने कुनै समस्या छैन। प्रमाणित गरौँ न त हजुर, भारतसँग कोही सीमा समस्या छैन, कोही डुबान छैन। महाकाली सन्धि भएको 23 वर्षभन्दा बढी हुन लाग्यो, 10 वर्षमा त्यसको पुनरावलोकन गर्ने कुरा छ। भारतले शारदा ब्यारेजमा आफ्नो वैधता स्थापित गर्यो, टनकपुर ब्यारेजमाथि आफ्नो वैधता स्वीकार गर्यो। हामीले के पायौँ? कोही कोही मान्छे भन्थे सूर्य त भीमरावको गाउँबाट पश्चिमबाट उदाउँछ। मैले आजसम्म बाटो बनाउँदा पनि सूर्य झापाबाटै उदाएको देख्छु, अग्ला अग्ला टावर बनाउँदा पनि त्यहीँबाट बनेको देख्छु। अझ हुँदा हुँदा प्रदेशको नाउँ राख्दाखेरि पनि एक नम्बर उतैबाट राखेको देख्छु। अनि महोदयहरू सुदूरपश्चिमबाट सूर्य कहाँ उदायो मलाई देखाइदिनुहोस् न। मैले क्षेत्रीयताको कुरा गरेँ होइन, मैले इतिहासका तिता यथार्थका पाना यसो अलिअलि पल्टाएको मात्रै हो। धेरै पल्टायो भने त कसलाई के के लाग्छ लाग्छ भन्नै सकिँदैन। अहिले नपल्टाउँ होला। अहिले यो देशलाई स्वाधीन आजको प्रतिस्पर्धी विश्वमा शिर ठाडो गरेर हिँड्न सक्ने सगरमाथा उभिएको देश, संसारलाई ज्ञान र बुद्धि दिने गौतम बुद्ध जन्मेको देश, त्यति मात्रै प्रमाणित गरौँ न अहिले, अरू पछि पल्टाउँला इतिहास। त्यसको लागि रत्न राज्य लक्ष्मी बहुमुखी क्याम्पसका तपाईँ युवा साथीहरू जसरी झुर्मुराउनु भएको छ मानवीय क्याम्पस, म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र म चाहिँ मैले पहिल्यै सुस्तामा लडाइँ गर्न जाने बेलामा म पनि गएको थिएँ पहिले, त्यही सन्दर्भको कविता भएको हुनाले एकदमै मिल्छ विषय, त्यही कविता पढ्न सुनाउन चाहन्छु। देश यो मर्न दिन्न म,